नमस्ते, गुड मर्निङ। आज चाहिँ म टाढो जाँदिनँ, म यो हाम्रै घरको वरिपरि हाम्रै खेतबारीतिर हुनेछु। यहाँ चाहिँ हाम्रो टारको भित्तामा हामी लसुने झार भन्छौँ, हजुर के भन्नुहुन्छ? यहाँ पहिला हाम्रो गोगुन, चिन्डे, दुधिलो, पैँयु थुप्रै थियो, तर त्यो अहिले भएको छैन। यसमा चाहिँ बाँझ भएको हुनाले यसलाई हामी बाँझ गरा भन्छौँ। अनि यसको तल्लोकोलाई गरालाई वारपारे गरा भएर यहाँबाट पल्लो खोला धारा खोलादेखि बिलकुवा खोलासम्म पुग्ने भएकोले यसलाई वारपारे गरा भन्छौँ। म चाहिँ अहिले हाम्रो टारमा छु यहाँ। अनि यो साप्सु ढाब जाने बाटो यो टनेलको छेउबाट छ। यो हाम्रो बाबै कान्छा बाबैको घर। अनि यहाँ हाम्रो तिनवटा मूल, तिन मूल धारा छ त्यहाँ। अनि यसो भएर आउँदा मेरो साइला तिप्पाको घर त्यो, अनि मेरो कान्छा बाबैको छोरा अन्तरे दया विक्रमको घर यो चाहिँ। ल हेर्नुहोस् त, घर गाउँमा के सहरमा भन्दा के कम होला र, यस्तो ब्युटिफुल घरहरू छ यतातिर। यो चाहिँ हाम्रो टार, यतातिर मकैहरू पनि यस्तो छ है। हाम्रोतिर यत्तिको भइसक्यो मकैहरू। यहाँनिर मिठो कलरको गुलाब फुलेको अवस्था छ। अनि स्वर्गीय ला सीमित राईज्यूले गाउनुभएको गीतको याद आउँछ। डुल्न मन लाग्छ मायालु, साँझसँगै बताससँगै, रम्न मन लाग्छ मायालु, फुलसँगै पातसँगै। कति राम्रो छ फुल हेर्नुहोस् त, राम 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 राम। फुलको कलर पनि त्यस्तै मिठो छ हो। फुल हेर्नुहोस् यहाँनिर भित्ता भित्तामा काल्ला काल्लामा फुलहरू फुलेर ढकमक्क छ है। यतातिर पातले फुलेछ, मक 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 मग मग चल्यो बासना है। ल है, कुर्ले ढुकुर पनि बिरह गाह्रो सँगले गाउँदैछ, पाउलिँदो छ, यस्तै छ हाम्रो खेतबारी, यस्तै छ है हजुर। ल हेर्नुहोस् त, यो हाम्रो धारा खोलामा यहाँनिर हामी खेल्थ्यौँ, पौडी खेल्थ्यौँ। यहाँसम्म दह थियो। अनि यहाँ खेल्थ्यौँ काने माछा भनेर, ऊ यो चेपामा गडेउला मार्थ्यौँ सानो सानो हुँदा। अझै रहेछ क्यारे गडेउला त यहाँ कता कता कुद्दैछ है। अनि त्यस्तो थियो यो धारा खोलामा, यस्तो रहेछ। यो तलको हाम्रो बारी अनि खेत पनि छ त्यहाँ मुनि। भरे म चाहिँ पर गाउँ घुमेर हाम्रो खेतहरू पनि घुम्दै आउँछु। पहिला चाहिँ यहाँबाट उँधो जाने हाम्रो बारीमा जाने बाटो थियो, अहिले चाहिँ बाटो हराएछ। पहिला हाम्रो दाईको घर हुँदा चाहिँ यहीँ बाटो जान्थ्यौँ, अहिले चाहिँ बाटो छैन। र पनि म त्यताबाट जान्छु है त। कस्तो रहेछ यहाँ त, के भएछ भएछ यहाँ त मजाको ठुलो चौरी थियो, बाँसको भाटाले बारेर मान्थ्यो। यहाँ त ठुलो ओदालको रुख पो थियो त, त्यस्तै हो। यहाँ त हेर्नु त, यहाँ नस्पतिको फेद थियो, ठुलो नस्पति फल्थ्यो यहाँ। अहिले त ए यो मान्छेलाई जग्गा नपुग भएको जस्तो अवस्था रहेछ यहाँ। अनि यहाँ पहिला हाम्रो एप्पाको छोरा कान्छा प्रेमबहादुर दाईको जग्गा हो। यो घर थियो दुईटा, अनि हाम्रो बाबाहरूले किन्नु भएपछि यहाँ थियो, यस्तो रहेछ। यहाँ ठुलो बोहरी थियो यहाँ। अनि त्यो फस्के गरामा चाहिँ बिउ राखेको रहेछ अहिले। यो चाहिँ फस्के गरा हो। अनि त्यसको तल्लो वारपारी गरा। हाम्रो चलन चाहिँ ओल्लो खोलादेखि पल्लो खोलासम्म भेट्यो भने त्यसलाई चाहिँ वारपारे गरा भन्ने चलन थियो, त्यही भएर यस्तो रहेछ। अनि यहाँ मुनतिर यो अर्कै दाइबाट किनेको, त्यो तल्लो अर्को बिष्ट भान्जाकोबाट किनेको हो पहिला। त्यहाँदेखि उँधो चाहिँ मैले थाहा पाउनुभन्दा पहिला नै थियो चिहान डाँडा खेत। यो भेग चाहिँ छिनामखुल्ले दमाईको जग्गा अरे पहिला उहिले नै। अनि त्यो जग्गा चाहिँ दमाईबारी भनेर भनिन्छ र अझै पनि हामीले नै भोग चलनमा ल्याएका छौँ। माथि हेर्नु त यो हाम्रो घर चाहिँ त्यो परको है, अलिअलि धुरी देखिन्छ त्यहाँ हो। यो अलैँची बारी भएको छ, यहाँनिर दाइहरूले अलैँची लाउनु भएको छ। अनि उत्तिस घारी भएको छ। यहाँ हाम्रो त्यति बेला 18-20 मुरी धान हुन्थ्यो यहाँ। अहिले चाहिँ यस्तो अलैँची रोपिएको छ। अलैँचीबाट पनि फाइदा नै आउँछ होला सायद, दाइ अनि छोराहरूले गर्दैछन्। म यहाँ वस्तु हेर्न आउनुपर्छ। यो अलैँची बारीपट्टि चाहिँ हाम्रो वस्तु चर्ने जमिन हो। यो एउटै गरा हो, अहिले खेत भवन बनाएर यस्तो बनाएको छ। तर यो खोलादेखि लिएर यो उता गएपछि यो पल्लो खोल्सीसम्म नै भएको हुनाले वारपारे गरा है। अनि यहाँ पहिला खम्बेम्पा दाईको घर हुँदाखेरि यताबाट ऊ त्यहाँनिर चाहिँ छाडो ढुङ्गाहरू लगाएर सिँढी बनाएको थियो पहिला। अनि एवं रीतिले यता आउनुपर्ने। बिष्ट भान्साको घर यहाँ थियो, यो गरामा थियो। अनि यताबाटको उहाँको एक्सेस चाहिँ यो खेत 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 भएर चाहिँ तल जानुपर्थ्यो। अनि तल वस्तुहरू निकाल्न त्यता जान्थ्यो। यस्तो थियो। अहिले सबै बारी, यहाँ चाहिँ बारी त बारी नै रहेछ, तर प्याज बारी भएछ है। हेर्नु त मजाले प्याज फलेछ। हेर्नुहोस् त प्याज, प्याज गाउँमा पनि यस्तो फल्छ। अनि वर्ष दिन पनि पुग्छ है यो प्याजहरू। गाउँघरमा प्याज खाने खुब चलन छ। अब यसलाई चाहिँ यो गोडिएको यसो बनाएर लडाइयो भने चाहिँ उसको जुन दाना हुन्छ, पोटी हुन्छ, त्यो चाहिँ ठुलो ठुलो हुन्छ अरे। त्यही भएर चाहिँ यसलाई चाहिँ यहाँ तलतिर पनि हेर्नुहोस् त सबै सुताइएको छ, कोट्याउने अनि त्यसलाई सुताइदिने त्यो छ है। अनि यो खेतमा आउँदा दसैँ तिहारको बेलामा चुइँहरूमा कराउँथ्यो त्यो किसिमको किरा। अनि छिप्पिएको घाँसहरू वस्तुहरू चर्दा चरक चरक चर्दाखेरि त्यसको बास्ना जुन थियो, जुन आउँथ्यो, त्यो अझै पनि मलाई ताजा नै लाग्छ, सम्झिन्छु। त्यही बास्ना कहिले कहिले सम्झिँदा त्यही बास्ना आउँछ मलाई, खै किन हो। अनि यो ढुङ्गा चाहिँ चुचे ढुङ्गा हुन्थ्यो एउटा, माथिको डाँडाको चुचे ढुङ्गा। यहाँ मुनि पनि छ एउटा ठुलो ढुङ्गा छ, त्यो पनि चुचे ढुङ्गै हुन्छ। र त्यसलाई माथिल्लो र तल्लो भन्ने बुझिन्छ। अनि म हजुरलाई फेरि यहाँनिर कस्तो रहेछ यो फुल्ने बेला हो सिजन चाहिँ, यहाँ कस्तो फुलेको छ कि छैन यो अलैँचीमा पनि हामी भिजिट गर्छौँ। यो हाम्रो माथि दमाईबारी र बिष्टबारी। अनि म अहिले चेनडाँडा खेतको डाँडा खण्डमा आएको छु, किनभने यहाँ चाहिँ पानी लाउन आउँदा बाबाले त्यो डाँडा खण्डबाट पानी लाउनुपर्छ भन्नुहुन्थ्यो। अनि यताबाट पानी लाउँथ्यौँ। अनि यसरी लास्ट लास्टमा रोपाइँ सक्ने बेला पनि हामी यता गर्थ्यौँ। अनि यहाँ चाहिँ अहिले हेर्नुहोस् त अलैँचीको बगान लाउनु भएको छ। अलैँची यस्तो छ है। अनि यो तिसहरू, दुधिलोहरू, घाँस, राइखन्यु, गोगुन, नेभारा विभिन्न प्रजातिको बिरुवा पनि लगाइएको रहेछ। आशा छ उहाँहरूलाई पनि धेरै राहत हुन्छ, टाढा जानु परेन घाँस काट्नलाई। यो तल हेर्नुहोस् त, अलैँची फुलेको, अलैँची फुल मजाले फुलेको छ अहिले। अनि यसको नजिकमा नेभारा भन्ने हुन्छ। पहिला पहिला यो नेभारा ठुल्ठुलो नेभाराको रुखबाट झारेर, हाँगा झार्यो, डाली झारेर पत्ता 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 टिपेर विवाह भोजहरूतिर चाहिँ खाना यसमा खाइन्थ्यो। अहिले चाहिँ स्टिलको थालहरू आइसकेको छ। अहिले निकै सजिलो सहज हुन्छ। यसको टपरामा भात खाँदा चाहिँ झोल चुहेर तल जमिन रसाउने, भात चाहिँ फुक्कै, अनि बडा गाह्रो हुन्थ्यो। यो अलैँचीको फुल मजाले फुल्दैछ यिनीहरू। अब जहाँसम्म लाग्छ अब बिस्तारै दाना पनि बस्दै जान्छ यहाँ। जस्तो हजुरले पहिला देख्नुभएको थियो। अझ फेरि म अर्को बोटमा गएँ है। म दुई चारवटा बोट हजुरहरूलाई भिजिट गराउँछु, कस्तो लाग्छ। अर्को दुई तिनवटा बोट छ, उता पनि छ अर्को बोट त थुप्रै छ। मैले हजुरलाई नजिकमा देखाउनु खोज्छु है। यस्तो छ है यहाँ मजाले फुल फुल्दैछ। हेर्नु न, मसिनो मसिनोहरू कता कता हेर्दा त दुम्सीको पुच्छर जस्तो पनि देखिँदो रहेछ। हेर्नुहोस् त, यस्तो शीतल छ, हावा पनि फुरुरु आइरहेछ। वरिपरि यस्तो छ है हाम्रो अलैँची बारी। धानको खेत हुन्छ, अलैँचीको बारी हुन्छ, यस्तो छ। हेर्नुहोस्, अलैँची बारीभित्र तेजपत्ताहरू पनि रोपिएको छ। गोगुन, मासतिर राईखन्यु, दुधिलो त भन्नै नपर्ने, हरेक पाइला पाइलामा दुधिलोहरू छ। हेर्नुहोस्। अनि अलैँची पनि यस्तो घारी छ। राम्रै फल्छ होला आशा छ, फुल राम्रै फुलेको छ। यो डाँडातिर हाम्रो खेत थियो पहिला, तर अहिले चाहिँ अलैँची बारी मैले भनेर हजुरहरूलाई भनिसकेँ। अनि यतादेखि उँधो चाहिँ वस्तु चराउने ठाउँ, गोरु चराउने ठाउँ। अनि म यहाँ घुम्लिएर वस्तु चराउनु आउनुपर्ने, कहिले छाता बोकेर, अनि गोरुले धान खान्छ भनेर म यो डिलमा यतातिर घुमोछ्याएर सुत्थेँ, कहिले कहिले त सुतिहाल्दो रहेछु। अनि गोरु चाहिँ यतापट्टि नभएर हाम्रो यहाँदेखि पल्लोपट्टि ताकमारे खेत भन्ने छ, म त्यहाँ पनि हजुर लैजान्छु। त्यतातिर ताकमारीतिर गइहाल्ने कि गोरु चाहिँ। अनि निन्द्राको झोकमा आत्तिँदै आत्तिँदै कता गयो भनेर खोजेर खोज्थेँ, अनि फेरि उतातिर भेटिन्थ्यो कहिले। यस्तो यो अतीतका दिनहरूलाई मैले रिकल गरेँ। हजुरले पक्कै पनि अन्यथा लिनुभएको छैन होला। यस्तो हेर्नुहोस् त, भित्रभित्र त हराइन्छ त्यहाँभित्र त। म यो भित्रभित्र अलैँची बारीभित्र हिँड्छु है। तपाईँहरू कस्तो रहेछ हेर्नुहोस् यहाँ। यहाँ अलैँची, यहाँ अलैँची, अलैँची, यो अलैँची हेर्नु त, अलैँची। यसको त्यो रुख बिरुवाको कलर हेर्नुहोस् न, what a beautiful होइन। यसको चाहिँ मसिनो बाछाहरूलाई लोक्तो निकालेर यसलाई डोरी पनि बाँध्न सकिन्छ। बाछाहरू बाँध्ने डोरी पनि हुन्छ यसको, भेडा पाठा पाठाहरूपट्टिहरूलाई राम्रो हुन्छ, नरम हुन्छ, भेरी सफ्ट। अनि बच्चा बच्चीलाई चाहिँ बाँध्न राम्रो हुन्छ यो। अलैँची बारीमा हो, चिया बारीमा भनेपछि त अलैँची बारीमा हो, अलैँची बारीमा। राम्रो भरानी रहेछ अलैँची बारी, एक से एक फल्दैछ हेर्नुहोस्। मेरो बाँसुरीको झोलाले अलिकति डिस्टर्ब गरिरहेको अवस्था छ। हेर्नु त है, सबैतिर छ है त। यहाँनिर राम्ररी हेर्नुहोस् त कस्तो फुल्दो रहेछ। यस्तो छ है हजुर। अलैँची फलेपछि म सायद दाना लागेपछि पनि सायद एउटा भिडियो बनाउनु भ्याउँछु होला। I will try my best. Anyway, अहिले हाम्रोतिर गाउँमा यसरी मसिनो मसिनो इन्डिभिजुअल माछा पोखरी खन्ने चलन छ। माछा हेर्नुहोस् त, कोही कोही त निकै ठुल्ठुलो पनि रहेछ। मोस्ट अफ the घरमा चाहिँ छ है यसो माछा। अनि हेर्नु त कति राम्रो अलैँची बारी पनि छ यहाँ। फुल त्यस्तै राम्रो फुलेको अझ भएन। उतापट्टि सिनकौली तेजपत्ता पनि छ है। फुलसँगै पातसँगै। यो हेर्नुहोस् त केरा कति मजाले पसाएको छ। यो वर्षायामको बेलामा फलेको चाहिँ राम्रो हुन्छ अरे केरा। हिउँदोमा बेसी ठन्डा, त्यही भएर अलिक हुँदैन भन्छ। अनि केराको बुङ्गा फुलटिपी ल्याउनु ए हजुर निलो ज्ञानथुङ्गा भनेको त्यही कुरा हो। ल यहाँबाट हेर्नु है हाम्रो तल सप्स खोला, अनि एक घुम्ती त्यो बाटो, दुई घुम्ती, तिन घुम्ती, चार घुम्ती, त्यो पल्लो पाँच घुम्ती, यो छ घुम्ती घुमेपछि सेखुवालाई छ फन्को लगाएपछि जान्छ है माथि बादुङ, त्यहाँबाट पर च्यानडाँडा, अनि अर्को फन्को, अनि अर्को फन्को मात्रै चखिया डाँडा पुग्छ हजुर। यो चाहिँ हाम्रो टाकमारी खेतहरू, अनि यो भित्र पर्छ। अनि निकै घना जस्तै पो भइसकेको रहेछ अब त। अनि अलिक गाह्रो छ। मकै बारीहरू पनि लाउँदो रहेछ अहिले। त्यो खेतमा चाहिँ मकै लाउनुको कारण चाहिँ पछि खेत जोत्ने बेलामा गोरुलाई घाँस अरे, त्यही भएर त्यो लगाइन्छ अहिले। ल भेडाको बल्याख्रो यस्तो भएपछि चाहिँ साँड पनि भन्छ होला यसलाई, थुम्बा पनि भन्छ। सिङ घुमेछ अलिअलि, हानुला जस्तो पनि गर्दैछ, हान्नु चाहिँ नहान्नुहोस् है। यो कुवामाथिको खन्यु यति धेरै फल्दैछ, यो खन्यु यति मिठो हुन्छ कि।
हेर्नुहोस् त, अहिले हाम्रो धारा खोलामा यस्तो हुन्छ धोद्रे। पहिला यहाँनिर हामीले भेडा काठलाई घाँस काट्दा यहाँ 1 फिटको हुनु पाउँदैन थियो। यसको मुन्नाहरू मुन्टा सुन्टा सबै खडाक खुडुक पारेर हामी घाँस काट्नुपर्ने स्कुल जानुभन्दा पहिला। त्यो भएर यहाँलाई यस्तो हुने मौका हुँदैन थियो। यो न सभ्यता यस्तो छ। धाराको पानी चाहिँ यसरी जान्छ अनि पानी चाहिँ यस्तो छ, पानी यस्तो छ, यस्तो छ। यी मेरो छोराहरू 3जना अनि पर कुनामा नातिले पनातिले आज कङ्क्रिटिङ गर्दैछौँ। अनि आजको मेरो यात्रा पनि यस्तै भयो। हेर्नुहोस्, हामी त यस्तो पो गर्दैछौँ त है। हजुरहरूलाई पनि आज चाहिँ बिदा माग्न चाहेँ। घाम यस्तो लागेको छ टन्टलपुर, आँखै चिम्री परिसकेको छ। ल हेर्नुहोस् त यो पारीतिर। त्यो भएकोले गर्दाखेरि आज हजुरसँग बिदा मागेँ। धन्यवाद।